अचानक यो यस्तो घटना हुन पुग्यो। त्यो मृत्यु हुनुभन्दा केही समय अगाडि उहाँले मलाई अस्ट्रेलियाबाट म्यासेज पनि पठाउनु भयो कि यो यिनीहरूको जुरेकै थिएन कि क्या हो भन्नुभयो। बिहे गर्ने बेलामा त मलाई देखाएर गर्नुभएको थिएन, मलाई सोध्नु भएको थिएन उहाँले होइन। यो इन्टरभ्यू हेर्नुभयो भने पनि अवश्य उहाँले हेर्नुहुन्छ, मेरो इन्टरभ्यू थाहा पाइहाल्नुहुन्छ। जब त्यो घटना हुनुभन्दा केही घन्टा अगाडि मलाई म्यासेज पठाउनु भएछ, कारणवश ब्याड लक भनौँ न, मलाई महिनावारी भएको 3 डेज भएको थियो। त्यो कारण म बोल्न सक्दिनँ, बोल्नु मिल्दैन, मलाई पिरियड भएको छ प्यारी भने मैले त्यतिकै वास्ता गरेन। अनि केही दिन पछाडि, लगभग 8-9 दिन पछाडि, अब म त बिरामी नै थिएँ, लगभग बिरामीको बिरामी, जस्तो अब यो मिलन भाइलाई थाहा छ होइन, यहाँ अर्को भाइ आउनुभएको छ, मैले स्ट्याटस पनि लेखेँ, मैले सपना एकदमै नराम्रो देखेको छु, केही घटना त घट्छ भने नभन्दै गाडीहरू दुर्घटना भए, घटनाहरू घटे, केटीको कारणबाट मऱ्यो भाइ, अरूको कारणबाट होइन। यस्ता घटना त्यो भाइ मात्रै होइन, अरू पनि भाइहरू मर्नेवाला छन्। त्यसैले मान्छे चिनेर देखाएर हेराएर मात्रै बुझेर मात्रै विवाह गरौँ, नजिकैका ज्योतिषहरूलाई देखाउँ, गुरुजीहरूलाई देखाउँ, जो जान्नुहुन्छ उहाँलाई देखाउन, सबैलाई देखाउनु पर्छ, मलाई नै देखाउनु पर्छ भन्ने पनि होइन। मलाई लाग्छ फेसबुक पनि बन्द भइदियो हुन्थ्यो। यो विकृतिहरू छ, फेसबुककै कारणबाट मानिसहरू बिग्रिएका छन्। पत्रकारजी यता हेर्नुहोस् न, फेसबुककै माध्यमद्वारा राम्री केटी देख्यो, राम्रो केटा देख्यो, मक्ख पर्छन्, लभ गर्छन्, बिहे गर्छन्। अँ विदेश छ अरे केटी, यार यस्तो हुन्छ, राम्रो हुन्छ, केटा विदेश छ अरे भन्छन्, तर त्यहाँ लिभिङ टुगेदरमा बस्छ अथवा लिभिङ टुगेदरमा बस्छिन् भन्ने चाहिँ थाहा पाउँदैनन्। त्यसैले त्यो थाहा पाउनु छ, जरुर छ, एकदम इम्पोर्टेन्स छ भने म छु है, मलाई फोटो मात्रै पठाउनु, सबै थाहा पाइदिइहाल्छु, देखिदिइहाल्छु, देखेपछि थाहा पाइहाल्नुहुन्छ। तर माता पिता भनेपछि अहिले फेरि वाक्क लाग्दो अवस्था पनि भएको छ।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
भइराखेको छ।
जस्तै अहिले भनौँ न हजुरको साथीको समथिङको पनि भन्नुभएको छ, जस्तै अस्ट्रेलियाबाट चाहिँ श्रीमती आइसकेपछि श्रीमानले चाहिँ यहाँ आत्महत्या गर्नुभएको कुरा पनि जस्तै आइरहेको छ। यो कुरामा पनि तपाईँले सायद मलाई लाग्छ पहिले केही वर्ष अगाडि तपाईँले भन्नुभएको थियो अरे भन्ने सुनेका थियौँ होइन?
हो, मेरो साथीको भाइ
के छ यो विषयमा तपाईँ उहाँलाई कति नजिकबाट चिन्नुहुन्छ?
यसो छ, मेरो साथी त अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले लगभग 8-9 वर्ष अगाडि मलाई भविष्यवाणी गराउनु भएको थियो। उहाँको व्यक्तिगत भविष्यवाणीमा त खुलेर भन्न पनि मिल्दैन, किनभने उहाँको कुरा आफ्नै ठाउँमा पुगेको छ, मलाई धेरै नै विश्वास गर्नुहुन्छ। र म 70, 71, 67 सालमा चितवन जान्थेँ पनि, जाँदा धेरै मान्छेहरूको हेरेको थिएँ र त्यो भण्डारामा पनि म गएको थिएँ होइन। तर मैले त्यो भाइलाई चाहिँ मैले भेटिनँ, किनभने यो अचानक यो यस्तो घटना हुन पुग्यो। त्यो मृत्यु हुनुभन्दा केही समय अगाडि उहाँले मलाई अस्ट्रेलियाबाट म्यासेज पनि पठाउनु भयो कि यो यिनीहरूको जुरेकै थिएन कि क्या हो भन्नुभयो। बिहे गर्ने बेलामा त मलाई देखाएर गर्नुभएको थिएन, मलाई सोध्नु भएको थिएन उहाँले होइन। यो इन्टरभ्यू हेर्नुभयो भने पनि अवश्य उहाँले हेर्नुहुन्छ, मेरो इन्टरभ्यू थाहा पाइहाल्नुहुन्छ। जब त्यो घटना हुनुभन्दा केही घन्टा अगाडि मलाई म्यासेज पठाउनु भएछ, कारणवश ब्याड लक भनौँ न, मलाई महिनावारी भएको 3 डेज भएको थियो। त्यो कारण म बोल्न सक्दिनँ, बोल्नु मिल्दैन, मलाई पिरियड भएको छ प्यारी भने मैले त्यतिकै वास्ता गरेन। अनि केही दिन पछाडि, लगभग 8-9 दिन पछाडि, अब म त बिरामी नै थिएँ, लगभग बिरामीको बिरामी, जस्तो अब यो मिलन भाइलाई थाहा छ होइन, यहाँ अर्को भाइ आउनुभएको छ, मैले स्ट्याटस पनि लेखेँ, मैले सपना एकदमै नराम्रो देखेको छु, केही घटना त घट्छ भने नभन्दै गाडीहरू दुर्घटना भए, घटनाहरू घटे, हाम्रो कलाकार दाइ पनि बित्नुभयो। म एकदम धेरै दुखी छु त्यसमा चाहिँ होइन, मेरो भक्त हुनुहुन्थ्यो उहाँ, मैले त्यो सम्झना अहिले एकछिन थाती राखौँ त्यो कुरा पनि। र जस्तो उहाँले चाहिँ जो अस्ट्रेलियामा हुने त्यो चितवन भण्डाराको त्यो भाइ बित्नुभयो नि, सुसाइड जे होस् विष खाएर पोइजन खाएर बित्नुभयो, उहाँको दिदी मेरो साथी अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको जेठानी फेरि मेरो भक्त हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ। उहाँले मलाई म्यासेज गर्नुभयो, गुरुआमा दर्शन छ है, एउटा कुरा थाहा पाइबक्स्यो भन्नुभयो। मैले त केही पनि थाहा पाएको छैन भने मैले, फलानाको त भाइ बित्यो नि, यस्तो यस्तो भयो नि, हेरिबक्स्योस् त यो फोटो, यिनीहरूको जुर्थ्यो कि जुर्दैन थियो भनेपछि म त छक्कै परेँ। अनि मेरो साथीलाई फोन गरेँ मैले, अनि अँ हजुर माताजी भन्नुभयो, उहाँ नेपाल आइसक्नु भएको रहेछ, आज 7 डेज भयो भाइ बितेको, यस्तो यस्तो पो भयो त, मैले हजुरलाई म्यासेज गरेको थिएँ, त्यो बेला हेरिदिनु भएको भए। अब म पिरियड भएको थियो, 3 डेज भएको थियो, मैले हिजो अस्तिको कुरा नि, पहिला त मलाई देखाएर विवाह गर्नु पनि भएको थिएन, देखाउनु नि।
त्यो चाहिँ पहिलेको कुरा कि अहिले हालसालको?
अनि मैले भने ला नजुरिकन बिहा भएको रहेछ, हो नि नजुरिकन पनि भयो, भाइको निधन पनि भयो भन्नुभयो कि उहाँको जेठानीले, बेलायतमा हुनुहुन्छ, अब उहाँहरूको नाम नभनौँ, उहाँहरू अब बेलायतमा धेरै वर्ष भयो होइन उहाँ हुनुहुन्छ, तर मलाई बिहा गर्दा देखाउनु भएको थिएन। र आमाले पनि मलाई फोन गर्नुभयो, आमा पिर नगर्नु होला, मैले त एउटा सल्लाह मात्रै दिने हो, घटना घटी नै सक्यो, घटेको घटनालाई अहिले मैले भर्खरै यहाँनिर केही भनेर भाव विह्वल बनाउन पनि मिलेन।
र मेरो साथी यहीँ मेरो घरमा नै आउनुभएको थियो, यहीँबाट मैले ट्याक्सी चढाइदिएर एयरपोर्ट जानुभयो र अस्ट्रेलिया जानुभयो।
जस्तै मैले हजुरलाई थोरै त्यही घटना सम्बन्धी थोरै जोड्न चाहेँ, जस्तै घटना घट्नुको मुख्य कारण तपाईँलाई के जस्तो लाग्छ?
पछाडि केटीकै कारण हो नि। अहिले धेरै केटीहरू पत्रकारजी त्यो तपाईँहरूले युट्युबमा देख्नु भएको छ, घटना भएपछि पुग्नुहुन्छ, हुनुभन्दा अगाडि खासै पुग्नु भएको हुँदैन होइन। तपाईँहरू मैले थाहा पनि हुँदैन, मैले त्यो देखेको छु क्या।
हुनुभन्दा अगाडि थाहा पनि हुँदैन।
बाउबाट बलात्कृत मसँग आएका छन्, गुरुबाट बलात्कृतहरू मसँग आएका छन्, मामाबाट बलात्कृतहरू मसँग आएका छन्, आफ्नै काकाबाट बलात्कृतहरू मसँग आएका छन्। यो कुरा गोपनीयता छ क्या, ठुलै मान्छे हुन्, भन्नु मिल्दैन, बाहिर देखाउने कुरो पनि भएन। माताजी गुरुआमा म बाँच्छु बाँच्दिनँ, सुसाइड गर्न ठिक्क परेको माताको इन्टरभ्यू हेरेर म त गर्न छोडेँ, मलाई एकदम अर्कै शक्ति फिल भएर म हजुरलाई भेट्न आएँ भन्नुभएको धेरै दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ होइन। दुःख लाग्छ, तर कतिपय चाहिँ पैसाको लागि विवाह गरेका जोडीहरू धेरै देखिन्छन् कि हजुर। विदेश जाने भनेपछि केटा पनि मखै पर्दा रहेछन् र केटी पनि मख पर्ने। तर यो मेरो भाइ जो मेरो साथीको भाइ हुनुहुन्छ, अस्ति घटना बितिसक्नुभयो, उहाँ चाहिँ आफै अरूलाई कुट्ने, कराउने, पिट्ने त्यस्तो कडा एक्सनवाला भाइ होइन। अब उसलाई आफै मर्नु बाध्य बनाउने भनेपछि कति महिनादेखि उसलाई चाहिँ तनाव रहेछ त, आफै बुझ्नु न तपाईँ। अब नराम्रै बुढाबुढीको भइदिएको भए पनि ऊ कसरी एयरपोर्टमा गयो, नराम्रो थियो भने त आउने थिएन लिनलाई। अब आउँदाखेरि आफ्नो बुढी देख्न नपाउँदा, आफ्नो अर्को गाडीमा लिएर जाँदा दुःख नहुने कुरै भएन। तर यो मलाई लाग्छ केटीको महत्त्वपूर्ण यो करामतै हो, यो पैसाको लागि चाहिँ धेरै नै गरेको छ हजुर।
जस्तै केटीको सम्बन्ध तपाईँलाई बाहिर अन्य कोहीसँग सम्बन्ध भएर यो घटना भनौँ न भएको हो जस्तो लाग्छ, अथवा तपाईँलाई जुन बिहेभन्दा अगाडि उहाँले बिहे गरिसकेपछि अस्ट्रेलिया पठाउनु भयो भन्ने कुरा थियो होइन, उहाँ अस्ट्रेलिया जानको लागि बिहे गर्नुभएको थियो अथवा उहाँ अस्ट्रेलिया गइसकेपछि अहिले अन्य सम्बन्धसँग चाहिँ सम्बन्ध भएर चाहिँ यो घटना घट्यो जस्तो लाग्छ?
यसो छ पत्रकारजी, म वकिल बन्न मिल्दैन, न्यायाधीश बन्न मिल्दैन, उसको बोयफ्रेन्ड थियो थिएन भनेर मैले त्यस्ता अर्काका चरित्र माथि बलात्कार गर्न मिल्दैन पत्रकारजी।
हुन्छ, हामी
यसको लागि चाहिँ थाती राखौँ, तर केटीको कारणबाट मर्यो भाइ, अरूको कारणबाट होइन। यस्ता घटना त्यो भाइ मात्रै होइन, अरू पनि भाइहरू मर्नेवाला छन्। त्यसैले मान्छे चिनेर देखाएर हेराएर मात्रै बुझेर मात्रै विवाह गरौँ। नजिकैका ज्योतिषहरूलाई देखाउँ, गुरुजीहरूलाई देखाउँ, जो जान्नुहुन्छ उहाँलाई देखाउँ न, सबैलाई देखाउनु पर्छ, मलाई नै देखाउनु पर्छ भन्ने पनि होइन। मिलाएर जुराएर गरौँ न। मलाई देखाएर बिहा गर्ने जोडीहरू त्यहाँ नजिकै उभिराख्नु भएको छ, ऊ त्यहाँ हुनुहुन्छ अर्को एकजना भनेपछि अब ऊ पत्रकार भाइ पनि यहीँ मैले देखिराखेको छु। हेराउने नै मान्छेहरू आउनुहुन्छ यहाँनिर, नहेराएर अपरिचित मान्छे मेरो भक्त बन्न आएको मैले देखेको पनि छैन र त्यो अपरिचित अथवा चाहिँ अन्धविश्वासी मसँग आउन पनि नपरोस्। कतिपय अन्धविश्वासी पत्रकारहरू आएका मेरो घरबाट त्यसै फर्किएका छन्, मैले इन्टरभ्यू दिएको पनि छैन, किनभने म पनि एउटा शुद्ध सात्विक माछा मासु नखानेलाई मात्रै बढी विश्वास गर्छु। आइहालेका खण्डमा दिइहालेँ भने त्योसँग त्यही अनुसारको मेरो फेरि अर्कोपल्ट मेरो इन्टरभ्यू दिने सम्बन्ध हुने त्यस्तो हुँदैन। किनभने हरेक मान्छेको मेरो बोलीबाट कोही मान्छेले पैसा कमाउँछ भने मेरो पनि त जिन्दगी हो नि होइन।
जस्तै म
मेरो चरित्र हत्या गरेर मेरो जिन्दगीमाथि चाहिँ के भन्छ बलात्कार भनौँ न त्यसलाई पनि होइन, खेलवाड बलात्कार रेप केस जस्तै त हो नि यो पनि।
खेलवाड
कसैको जिन्दगीमाथि चरित्र हत्या गर्ने भनेको त ठुलो कुरा हो। यो कुरा गर्नबाट बन्देज होस्। अहिलेको नियम कानुनहरू कडा छन्। मलाई लाग्छ फेसबुक पनि बन्द भइदिए हुन्थ्यो। यो विकृतिहरू छ, फेसबुककै कारणबाट मानिसहरू बिग्रिएका छन्। पत्रकारजी यता हेर्नुहोस् न, फेसबुककै माध्यमद्वारा राम्री केटी देख्यो, राम्रो केटा देख्यो, मक्ख पर्छन्, लभ गर्छन्, बिहे गर्छन्। विदेश छ अरे केटी, यार यस्तो हुन्छ, राम्रो हुन्छ, केटा विदेश छ अरे भन्छन्, तर त्यहाँ लिभिङ टुगेदरमा बस्छ अथवा लिभिङ टुगेदरमा बस्छिन् भन्ने चाहिँ थाहा पाउँदैनन्। त्यसैले त्यो थाहा पाउनु छ, जरुर छ, एकदम इम्पोर्टेन्स छ भने म छु है, मलाई फोटो मात्रै पठाउनुहोस्, सबै थाहा पाइदिइहाल्छु, देखिदिइहाल्छु, देखेपछि थाहा पाइहाल्नुहुन्छ। तर माता पिता भनेपछि अहिले फेरि वाक्क लाग्दो अवस्था पनि भएको छ। धेरै माताहरूले विभिन्न चरित्रमाथि खेलबाड गरेका छन्, जिन्दगीमाथि खेलबाड गरेका छन्, पैसाको बिजनेस गरेका छन्। तिमीलाई म यो बिराम ठिक पार्छु, यो निको बनाउँछु भनेर विभिन्न विकृतिहरू देख्नु भएकै छ मिडियामा पनि भने विभिन्न नाटकै छ के। र विभिन्न बाबाजीहरूको पनि विभिन्न विकृतिहरू अहिले बजारमा मजाले आएका छन्। यस्तो कुरामाथि म अलिकति दुखी नै छु। यो धर्मको प्रहार जस्तो लाग्छ, धर्ममाथि एउटा चाहिँ विकृति जस्तो लाग्छ। त्यसले गर्दा म चाहिँ मानिसहरूलाई के भन्छु भने 18-19 वर्ष अगाडि पत्रिकामा आउँदा हो जस्तो लाग्थ्यो, कस्तो आनन्द आउँथ्यो। अहिले आएर आउँदा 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 बुढी भइसकेँ, अब त पत्रिका अथवा यो च्यानल टिभी भन्दा पनि वाक्क र दिक्क लागिसक्यो पत्रकारजी। त्यसैले धेरै विकृतिहरू चाहिँ मिडियामाथि पनि छ के, तपाईँले पनि देख्नु भएको छ नि, एउटा भित्र अर्कै छ, टाइटल अर्कै राखिदिएका छन्। जे बोलेको हो, जे सत्यता हो त्यो गरौँ, सत्यमा चलौँ भन्न म चाहन्छु।
जस्तै केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ चाहिँ?
अहिले 2-4 महिनादेखि म रेस्टमा छु, अलिकति अस्वस्थ छ शरीर पनि र म उता पूर्व इटहरी गएको थिएँ, उता घर दसैँमा, उतै नै 2.5 महिना जस्तो बस्यो। आइसकेपछि यो काठमाडौँको चिसो एकदमै हाइटमा घर भएको हुनाले पनि तपाईँलाई पनि कति गाह्रो भयो भन्दै हुनुहुन्छ।
त्यो चिसोको कारणले अहिले अलिकति रेस्टमा नै छु। अब आएकाहरू गरिब दुखी होइन, अपाङ्ग, सुस्त मनस्थिति, विभिन्न पीडितहरू अघि आएको पनि देख्नुभयो। दुई चारजना हेर्ने गरेको छु अहिले चाहिँ।
जस्तै मैले माताको थोरै अघि हामीले हजुरले भनौँ न एकजना पीडित आउनुभएको थियो तपाईँ कहाँ, ती कुरालाई पनि मैले थोरै प्रसङ्गमा जान चाहेँ होइन। जस्तै हजुरको बोर्ड पनि हामीले ब्यानरमा पनि हेऱ्यौँ, माताज्यूले हेराउनु भएको भनौँ न रकम यति भनेर यहाँले बाहिर लेख्नु भएको पनि रहेछ होइन।
हजुर,
जस्तै ती दुखी अनि ती गरिब त्यस्ता व्यक्तिहरू तपाईँकोमा आउँदाखेरि चाहिँ जस्तै उहाँहरूसँग चाहिँ तपाईँले तोक्नु भएको जुन शुल्क छ त्यो दिनैपर्छ भन्नुहुन्छ अथवा के गर्नुहुन्छ?
अघि उहाँले भनिहाल्नुभयो होला नि, त्यही हो, 20 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ राख्नुहुन्छ, ठिकै छ भन्छु।
उहाँले भन्नुभयो, तैपनि तपाईँको मुखबाट
एउटा पत्रकार मिलनले त देखिरहेको छ, यिनीहरूले पुरा हँसायो मलाई, होइन यसरी 20 रुपियाँ हेर्नुभयो भने त जिन्दगी बर्बाद हुँदैन भन्छन्। अब कोही कोही हुनेले त दिइहाल्छन्। दिनमा तपाईँको 10-15 जना मान्छे आयो भने भेटिराख्ने 2-3 जना हुन्छन्, ठिकै छ, त्यसमा don't worry, केही पनि टेन्सन छैन।
जे होस् भनौँ न भेटी चाहिँ तपाईँले एउटा यति हो भनेर लेख्नु भएको छ, तर कोही कसैलाई पनि
त्यो त नियम हो पत्रकारजी, हरेकको नियम हुन्छ।
होइन, कोही कसैलाई कर हुन्छ कि हुँदैन, जस्तै भनौँ न यति नै दिनुपर्छ अथवा यति दिनुभयो भने हुन्छ, अथवा भनौँ न तपाईँलाई जति दिए पनि तपाईँ आत्मसन्तुष्टि लिएर भनौँ न यति नै दिँदा हुन्छ भन्नुहुन्छ होइन।
कोही मान्छे कर छैन, छैन छैन, हो त्यही हो, त्यही नै हो। त्यहाँ देख्नुभएकै छ त, अघि सुनिहाल्नुभयो होइन, सधैँ आएर देख्नु भने पनि देखिहाल्नुहुन्छ। यहाँ चाहिँ गरिबहरू आउनुहुन्छ, पैसा नभएकाहरू आउनुहुन्छ, दिएर पठाएको छु, विभिन्न सामाजिक काम गरेको छु, देखिहाल्नु भएको होला युट्युब हुँदै होइन। विभिन्न सार्वजनिक ठाउँमा गएर कति त मिडियामा देख्न मिल्ने छन्, कति त देखाउन नमिल्ने पनि छन्। व्यक्तिगत रूपमा सहयोग गर्नुपर्ने अवस्था पनि आउँछ। तर म अहिले आफै नै मलाई चाहिँ बरु तपाईँहरूले सहयोग गर्नुहोस् है भन्न बाध्य हुन लागिसकेँ। म आफै पनि बिरामी छु, अहिले मेरो काम पनि बन्द नै छ। अघि मैले तपाईँहरूलाई हँसाएँ पनि होइन, म इन्टरभ्यू पनि दिन्न, ल मलाई चाहिँ अब इन्टरभ्यू दिए बराबर यति चाहिँ चाहियो है भनेर हँसाएँ पनि तपाईँहरूलाई, किनभने मेरो पनि यो बोलीले तपाईँहरूलाई आउने रकम हुन्छ नि त होइन त, एउटा युट्युबको माध्यमद्वारा। त्यही हो मेरो पनि। म अहिले धेरैलाई कन्ट्रोल गरेको छु, किनभने एउटा भाइ आउँछुसम्म मात्रै के भनेको थियो, त्यो भाइसँग तपाईँ पनि आउनुभएछ, मैले ठिकै छ भने, किनभने तपाईँ पनि मानव हो, ठिक छ। सही र सत्य धर्ममा चलेर मानिसले चाहिँ सकारात्मक भाइब दिने हो, नभए भाइरल हुने, इन्टरभ्यूमा दिने गर्ने भन्दा पनि त्यो त्यति मन पर्दैन मलाई।
जस्तै कतिको खुसी हुनुहुन्छ तपाईँ?
18-20 वर्ष अगाडि जति भाइरल हुँदाखेरि एकदम आनन्द आउँथ्यो नि, अहिले खासमा त्यस्तो आउँदैन मलाई, किनभने म पहिले आइसकेर सकिसकेको मान्छे हो, फेरि अगाडि बढ्नु त्यति मन पर्दैन।
होइन, जस्तै
किनभने म चाहिँ अब पत्र पत्रिका, रेडियोबाट होइन, त्यो विभिन्न माध्यमबाट मलाई जसरी सुन्नुभएको थियो पहिला, अहिले आएर अलिकति युट्युबबाट देख्न सक्नुभयो होला, 2-4 वर्ष न भयो। हजुर, खुसी लागेको छ।
होइन, हामीले जुन तपाईँ भाटामा तपाईँले गर्नुभएको एउटा सेवा नै धर्म होको अभियान पनि तपाईँको एकदम राम्रो लाग्यो होइन। धेरै मानिसहरूलाई, धेरै दुखी पीडितहरू आउनुभएको थियो, उहाँहरूले पनि अहिले हामीले तपाईँलाई भन्दा पनि उहाँलाई खुसुक्क सोध्ने काम पनि गरेका थियौँ। उहाँहरूले भन्नुभयो सबिता माताले कुनै पनि कर गर्नु हुँदैन, उहाँले जति दिनुहुन्छ त्यति नै हात थाप्नुहुन्छ, अथवा हामीसँग भएन भने उल्टो गाडी भाडा दिएर पठाउनुहुन्छ, उहाँको यति राम्रो स्वभाव छ भनेर उहाँहरूले भन्नुभएको कारणले गर्दा पनि मैले तपाईँसँग जस्तै यी कुराहरू जोड्नको लागि बाध्य नै भएँ होइन।
हो, सोध्नुभएछ, धन्यवाद छ तपाईँलाई। हो, गाडी भाडा पनि दिने, चामल, आर्थिक सहयोग, धेरै चिज सहयोग गरेको छु, त्यो देख्नेलाई मात्रै थाहा छ। तर म अहिले आफै पनि यो घर पनि ऋणमा नै छ होइन, त्यतिकै अब मेरो भक्तजनहरूले सहयोग गरेर सपोर्ट गरेर किनि त हालेँ, अहिले अलिकति तनावमा पनि छु। ठिकै छ, मलाई फेरि तनाव भनेर ठुलो तनाव, भाइरल तनाव पनि छैन।
जस्तै म माताजीबाट थोरै भनौँ न वर्तमानतिर गएँ, हजुरले पहिलाका दिनमा गर्नुभएका धेरै भविष्यवाणीहरू मिल्दै आएका छन्, मिलिरहेका छन् होइन। जस्तै हजुरले गर्नुभएका आजभन्दा 10-15 वर्ष अगाडि गर्नुभएका भविष्यवाणीहरू के कस्ता भविष्यवाणीहरू मिलेका छन्, अलिकति हामीलाई जानकारी दिनु।
होइन, कतिपय त व्यक्तिगत मानिसहरूको भविष्यवाणी गर्नु मिल्दैन। 2064 सालमा संविधान आउँदैन भनेको कुरा याद आएको छ मलाई, त्यो भएन पनि। र विभिन्न घटनाहरूको बारेमा जस्तै अब अलि पुरानो माधव पूर्व गृहमन्त्री माधव घिमिरे एक्सिडेन्टली बित्नुभयो, उहाँको आजसम्म लासको पत्तो भएको छैन र त्यो भेटिएको पनि छैन। उहाँ गृहमन्त्री हुँदाहुँदै म गृह मन्त्रालयमै गएर चाहिँ उहाँलाई भविष्यवाणी गरेको थिएँ, अचानकै उहाँको निधन भयो पनि होइन। उहाँको मिसेस कमला घिमिरे हुनुहुन्छ, मसँग कन्ट्याक्टमै हुनुहुन्छ। जस्तै अब माधव कुमार नेपालले पनि दुइटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुराहरू भविष्यवाणी जस्तो अब ती छँदैछन्। केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुने कुरा पनि मैले नेपाल वान के के टेलिभिजनमा मेरो इन्टरभ्यू अन्तर्वार्ता हुँदा बोलेको थिएँ, ती कुराहरू छन् भने 2072 साल रक्तपात हुन्छ, रगतको खोलो बग्छ यो साल भनेर भविष्यवाणी गरेका थिएँ। जनआस्थामा पनि मेरो पत्रिकामा आएको थियो भने केही युट्युबहरूमा भनियो होला, सायदै त्यति धेरै युट्युबहरू पनि थिएनन् होइन। अनि रेडियोहरूमा विभिन्न एफएमहरूमा बोलिएका कुराहरू सम्झना आउँछ भने मैले जमानामा भनेको 18-20 वर्ष अगाडि भनेको चाहिँ कुरा एउटा चाहिँ याद आउँछ। म हेर्ने पनि रोएका मानिसहरूलाई हँसाउने र सामाजिक काममा व्यस्त हुने भनेकी थिएँ, त्यही काममा व्यस्त छु। त्यो मेरो बाणी सफल।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।